मुलुकभरि नै शिवरात्रिको रौनक छाइरहँदा मुलुकभर शिवालयहरूमा भक्तजनहरूको भिड लाग्ने गरेको छ। त्यसैगरी पूर्वी नेपालमा पनि विभिन्न ठाउँहरूमा शिवालयहरूमा भक्तजनहरूको भिड लागेको छ। आज भक्तजनहरूले शिवलाई अर्घ दिएर शिवरात्रि मनाउने गरेका छन् भने यही क्रममा हामी इटहरीका विभिन्न ठाउँमा पनि शिवालयहरूमा यसरी नै शिवरात्रि मनाउने र मन्दिरमा आएर पूजा अर्चना गर्ने कार्य भक्तजनहरूले गरिरहेका छन्। इटहरीको ऐतिहासिक मन्दिर रहेको छ यो राधाकृष्ण शिव मन्दिर। यहाँ आइपुगेका छौँ। यहाँ पनि भक्तजनहरूले आफूले पूजा गरेर शिवको आराधनामा आज शिवरात्रि मनाइरहनु भएको छ। आजको दिन यहाँले शिवरात्रिको कसरी पूजा अर्चना गरिराख्नु भएको छ?
पूजा अर्चना भनेको यो त आदि पूर्वकालदेखि चलिआएको हो। हरेक वर्ष यहाँ आएर मन्दिरमा पूजा गरिन्छ, शङ्कर भगवानको पूजा गरिन्छ, दर्शन गरिन्छ, पानी चढाइन्छ, त्यति हो। व्रत बस्यो भने व्रत बसिन्छ दिनभरि, त्यसरी नै मनाइन्छ, भजन कीर्तन गरिन्छ।
आज शिव पार्वतीको बिहाको दिन हो, आज शुभ दिन हो। हामीहरू पूजा गऱ्यो भने हामीहरूको मनोकामना पनि पुरा हुन्छ।
आज शिव पार्वतीको बिहे भएको दिन र त्यसलाई शिवरात्रिको रूपमा मनाउने गरिएको छ। यो हिन्दूहरूको लागि एउटा ठुलो पर्वको रूपमा मानिन्छ। आज देशभरिकै शिवालयहरूमा भक्तजनहरूको भिड लाग्ने गरेको छ। यो हामीले दृश्यमा पनि देख्न सक्छौँ। यहाँ इटहरीको यो ऐतिहासिक राधाकृष्ण शिव मन्दिरमा पनि भक्तजनहरूले यहाँ शिव मन्दिरको दर्शन गरिरहनु भएको छ।
भक्ति आराधना गरेर हामी अब गएर मात्रै फलफुलहरू भर्सक निराहार बस्ने
यहाँको व्यवस्थापन कस्तो पाउनुभयो पूजाको लागि?
विचार गरेर जाउँ। यहाँको अत्याधिक व्यवस्थित देखेँ मैले, त्यत्रो लाइन पनि नभएको र स्वतःस्फूर्त जसले जसरी पनि आफ्नो आफ्नो इच्छाले पूजा गर्न पाइरहेको मैले देखेँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हो दर्शकवृन्द, उहाँले भने जस्तै यो शताब्दीकै एउटा पुण्य मानिएको शिवरात्रि जुन शिव सोमबारको दिन परेको छ, प्राय महादेवको पूजा सोमबार गर्ने गरिन्छ र यो शिवरात्रि पनि सोमबारै परेको कारण यो चाहिँ निकै राम्रो शताब्दीकै भनेर चाहिँ यसलाई लिएको छ। हो, यसरी नै नेपालका विभिन्न ठाउँमा वा शिवालयहरूमा भक्तजनहरूको भिड लाग्ने गरेको छ। त्यसै क्रममा इटहरीमा पनि र पूर्वी नेपालमा पनि शिवालयहरूमा भक्तजनहरूको भिड लागेको छ।